सिनेमा जगतलाई प्रतिनिधित्व गर्ने यहाँ उपस्थित हुनुभएका सम्पूर्ण महानुभावमा म दिपेन्द्र के खनालसँग उहाँको पहिलो सिनेमादेखि सम्बद्ध भएको एकजना गीतकारको तर्फबाट स्वागत र अभिवादन गर्छु र आमा चलचित्रको सफलताको कामना गर्छु। मैले धेरै वर्षपछि, 4 वर्षपछि फेरि सिनेमामा गीत लेख्दैछु, दिपेनजीको सिनेमामा। नेपालमा डिजिटल सिनेमाको सुरुवात भइसकेपछि आलोक नेम्बाङले त्यति बेला केएफएक्सले निर्माण गरेको सिनेमा सानो संसारमा मलाई गीत लेख्ने मौका दिनुभएको थियो। मागे अनुसार गीत बनाइन्छ, निर्माण गरिन्छ, तर पछिल्लो चरणमा नेपाली सिनेमामा जति पनि गीतहरू संलग्न गरिएका छन् जबरजस्ती राखिएको आभास हुन थालेको छ। अहिले हाम्रा गाउँठाउँका लोकगीतको क्याटेगोराइज र सिनेमाको गीतको क्याटेगोराइज के हो भन्ने हामीले छुट्याउन नसक्ने अवस्था आइसकेको छ। सँगसँगै सुगम सङ्गीतको सृजनशील गीत के हो, शास्त्रीय सङ्गीतको धार के हो वा पाश्चात्य शैलीको फ्लेभर के हो भन्ने कुरा छुट्टिनु जरुरी छ। त्यसकारण अहिले बजिरहने लोकगीत र सिनेमाको गीतमा खास मैले तात्विक फरक देख्दिनँ र सिनेमामा कथा एकातिर बगिरहेको हुन्छ, सिनेमाको गीत बिचमा फ्याट्ट आउँछ, त्यत्तिकै आउँछ त्यो। दिपेनजीको र मेरो लगभग यो 1.5 महिनाको रस्साकसीपछि मैले 3-4 चोटि गीत लेखेँ। एउटा गीत सायद त्यति नै हुन्छ होला सिनेमामा एउटा गीत। हामीले एउटा पुरानो गीतलाई पनि फेरि रिभाइभ गर्ने भन्ने सोच बनाएका छौँ, सायद त्यो अनुमति पायौँ भने बनाउँछौँ। एउटा गीत छ, दिपेनजीको र मेरो सल्लाह अनुसार हामी 3-4 जना सङ्गीतकारलाई सङ्गीत गर्न दिन्छौँ, जसको हामीलाई बेस्ट लाग्छ हामीले त्यही सङ्गीत प्रयोग गर्छौँ र गायकीका हिसाबले पनि यो गीत अलिकति प्रयोगात्मक हुन्छ। तेस्रो पटक बनेको सायद नेपालमा आमा, दिपेन्द्र के खनालको आमा फरक छ, फरक परिवेशमा छ। मैले एउटा गीत यो सिनेमाका लागि लेखेको छु। दिपेनजीले मलाई केही लाइनहरूले सबैले बुझ्नुहुन्छ। चौतारोमा बटुवा कुरिरहेकी बुढी पिपल हुन् आमा, चौतारोमा बटुवा कुरिरहेकी बुढी पिपल हुन् आमा, सन्तानको सन्तापमा जलिरहेकी शीतल हुन् आमा, सासको अन्तिम सर्कोसम्म।
कार्यवाहक अध्यक्षज्यू, आदरणीय बुवा, चलचित्र विकास बोर्डका सदस्य तथा यो सिनेमाका वितरक नरेन्द्र महर्जनज्यू लगायत
चलचित्रसँग आबद्ध प्राविधिक, कलाकार, निर्देशक सबैलाई सर्वप्रथम सम्झिन चाहन्छु। र जुन टाइटल उठाउनु भएको छ, यो टाइटल सुन्दाखेरि पनि आफ्नै किसिमको एउटा इमेजिन र एउटा क्रिएसन गर्न सकिन्छ टाइटलले मात्रै पनि। भनेपछि दिपेन्द्र के खनालको निर्देशनमा बन्ने यस चलचित्रभित्र पक्कै पनि हामी सबैले आफ्नो आमा त्यहाँ पाउन सक्छौँ भन्ने मैले आशा लिएको छु। यो टाइटल आफैमा यति सुपरहिट छ अहिलेबाट नै, र सम्पूर्ण इन्टायर टिमलाई म शुभकामना दिन चाहन्छु। र
2026 सालमा बनेको चलचित्र ऐनले आजसम्म हामीलाई गमन गरिरहेको रहेछ। त्यसलाई परिवर्तन गर्नको लागि हामीले सूचना तथा सञ्चार मन्त्रालय मार्फत संसदसम्म पुर्याउने गरी हामीले प्रक्रिया अगाडि बढाएका छौँ। विकास बोर्डबाट यसलाई पास गरेर पठाएका छौँ। केही कामहरू अपरिहार्य गर्नुपर्ने हाम्रा कार्यविधिहरू थिएनन्, ती कार्यविधिहरू कतिवटा कार्यविधि बनाउँदैछौँ, कतिवटा अपरिहार्य कार्यविधि मन्त्रालयमा जानुपर्ने कार्यविधिहरूलाई तयार गरेर पठाएका छौँ। अब अहिले नयाँ आर्थिक वर्षको लागि बजेट बन्ने तर्खरमा छ, तयारीमा छ। म साथीहरूसँग छलफलमा छु।
को रोल खेल्नको लागि मलाई डाइरेक्टर साहबले भन्नुभएको थियो। हुन त मैले उहाँको एउटा पनि फिल्म हेरेको छुइनँ, सरी त्यसको लागि। नाम चाहिँ धेरै सुनेकी थिएँ, कथा मैले सरसर्ती मात्रै सुनेकी छु र सरसर्ती सुन्दाखेरि पनि त्यो कथामा आमाको भूमिका एकदम सशक्त थियो। त्यसैले मैले खेल्नलाई आँट गरेकी छु। आफ्नो तर्फबाट सक्दो प्रयास गर्छु कि एउटा सशक्त आमा बन्न सकौँ र अरू त अपेक्षा राख्ने त दर्शकहरूबाट हो, माया गरिदिनुहुन्छ भन्ने अपेक्षा राखेकी छु।
सर्वप्रथम सबैलाई नमस्कार।
म दिपेन्द्र के खनालजी अनि सम्पूर्ण टिमलाई, यो प्रोडक्सन हाउसको सम्पूर्ण टिमलाई चाहिँ मनैदेखि धन्यवाद दिन चाहन्छु, किनभने जुन अवसर उहाँहरूले मलाई प्रदान गरिराख्नु भएको छ, चाहे त्यो एउटा सशक्त सिनेमामा काम गर्ने कुरा होस्, चाहे त्यो यति दिग्गज वरिष्ठ कलाकारहरूसँग काम गर्ने अवसर होस्, या चाहे त्यो घर गएर मम्मी बुवाले सोद्धाखेरि कुन फिल्म गर्दैछस् त छोरी भन्दाखेरि चाहिँ अलिकति प्राउडली भन्न पाउने अवसर होस्, त्यो सबै प्रदान गरिदिइराख्नु भएको छ। त्यसको लागि चाहिँ यो टिमलाई धेरै धेरै धन्यवाद। आशा छ दिपेन्द्रजी र उहाँका टिमले जुन सपना देखिराख्नु भएको छ त्यो सपना चाहिँ पुरा गर्नका निम्ति म पूर्ण रूपमा लाग्न सकूँ, इमान्दारिता पस्किन सकूँ। छोरीको भूमिकामा छु, आशा छ म पनि एउटा कुशल छोरी, राम्रो छोरी बन्न सक्छु होला, त्यही नै भन्न चाहन्छु। धन्यवाद।
आज हामीले हरेक व्यक्तिको प्रेरणाको स्रोत संसार देखाउने अनि चिनाउने, हाम्रो उज्जवल भविष्यको लागि आफ्ना सबै खुसीहरू बलिदान गर्ने महान नारी आमा नेपाली फिल्म बनाउने जानकारी गराउन पाउँदा हृदयदेखि नै गौरव महसुस गरेकी छु। र उपस्थित शुभचिन्तकहरू, हजुर सबै पत्रकारज्यूहरू सबैको बढीभन्दा बढी सहयोग पाउँछु भनेर पूर्ण आशा राखेकी छु। नमस्कार।
आजका यस कार्यक्रमका अध्यक्षज्यू, चलचित्र विकास बोर्डका अध्यक्ष श्री केशव भट्टराईज्यू, निर्माता सङ्घका अध्यक्ष आकाश अधिकारीज्यू लगायत यस मञ्चमा मञ्चासीन सम्पूर्ण गण्यमान्य व्यक्तित्व, सर्वप्रथम त दिपेन्द्र के खनालद्वारा निर्देशित चलचित्र आमा बन्न लागेकोमा म सम्पूर्ण टिमलाई चलचित्र पत्रकार सङ्घ र मेरो व्यक्तिगत तर्फबाट हृदयदेखि नै सफलताको हार्दिक शुभकामना व्यक्त गर्न चाहन्छु। चलचित्रको टाइटल एकदमै राम्रो छ, सबैले आदर गर्नुपर्ने, गर्व गर्नुपर्ने नामको टाइटल जुराएर यो चलचित्र निर्माणमा लाग्नुभएको छ। मलाई जहाँसम्म लाग्छ यो टाइटलले पनि नेपाली दर्शकहरूलाई हलसम्म पुर्याउनको लागि आकर्षित गर्ने नै छ। र यो चलचित्रको कन्टेन्टको कुरा, दिपेन्द्र के खनालद्वारा निर्देशित चलचित्रहरू आफैमा दमदार र मौलिक कन्टेन्ट बोकेको चलचित्र। तर पछिल्लो क्रममा समीक्षा लेख्ने सवालमा चाहिँ हामी अलिकति हतारिएका हौँ कि भन्ने पनि गुनासोहरू सबैतिरबाट आएको छ। हो, हाम्रो काम चलचित्रको समाचार लेख्ने हो, समीक्षा गर्ने हो, तर हामी कुन चलचित्र क्षेत्रमा, कुन इन्डस्ट्रीमा, कस्तो इन्डस्ट्रीमा, कस्तो वातावरणमा हाम्रो परिवेश के हो त्यो पनि हामीले बुझ्नु जरुरी छ। समीक्षाको नाममा चलचित्र क्षेत्रलाई नै ध्वस्त बनाउने र चलचित्र क्षेत्रलाई माथि उठाउन बाधा पुर्याउने किसिमले पनि समीक्षा गरिदिनु भएन। हामीलाई थाहा छ चलचित्रहरू पछिल्लो क्रममा हामीले सोचेअनुसार बनिरहेको छैन, तर यहाँहरूलाई स्मरण गरौँ, समीक्षकले आलोचना गरेका र समीक्षकले नराम्रो भनेका अधिकांश चलचित्रहरू दर्शकले रुचाएका पनि छन् र त्यो चलचित्र व्यावसायिक रूपमा सफल पनि भएको छ। तसर्थ म फेरि पनि सम्पूर्ण पत्रकार साथीहरूलाई अनुरोध गर्न चाहन्छु, हामी हलिउडमा पत्रकारिता गरिरहेको छैनौँ, हामी कलिउडमा पत्रकारिता गरिरहेका छैनौँ, बलिउडमा पत्रकारिता गरिरहेका छैनौँ। यो नेपालको परिवेश बुझेर हामीले चाहिँ चलचित्रहरूको समीक्षा गर्नुपर्छ जस्तो लाग्छ। किनभने चलचित्र उद्योगलाई बचाउने दायित्व पत्रकारहरूको पनि हो र हामी नै अलिकति बढी उदार हुन सकेनौँ भने यो चलचित्र क्षेत्र नै भोलि नरहला कि, भोलि हामीले आफ्नो विधा चेन्ज गरेर अन्य कुनै विधामा जानु पर्ला कि, यो कुराहरू पनि आउन सक्छ। त्यसै कारणले म यो विषयमा फेरि पनि हाम्रो सङ्घले एउटा छुट्टै कार्यक्रम गर्ला, अन्तर्क्रिया होला, त्यो विषयमा पनि हामी यो विषयमा छलफल गरौँला। तर म आजको यस अवसरमा यति मात्र भन्न चाहन्छु, चलचित्र क्षेत्र धराशायी हुँदैछ, यसलाई बचाउनु हाम्रो पनि कर्तव्य हो र हामी यो विषयमा गम्भीर हुनुपर्छ भन्ने मेरो।
यो पटक चाहिँ मैले हुन त अरू बेला पनि खासै धेरै त बोल्दिनँ म, तर यो पटक झन् एकदमै कम बोल्छु भन्ने मनस्थिति राखिरहेको थिएँ अघिदेखि, किनभने सबैजनाले अघि भनिसक्नुभयो चलचित्र उद्योगमा फेरि खडेरी लागेछ एकदमै, सबैजनाको एकदम जसको पनि कुरा सुनिन्छ आत्तेस लाग्ने कुराहरू मात्रै भइरहेछ। त्यो सन्दर्भले गर्दाखेरि अहिले बोल्नुभन्दा पनि अब यो 2076 साललाई चाहिँ केही उपलब्धिमूलक बनाउनु नै उचित हुन्छ जस्तो लागेको छ। र मैले नयाँ वर्ष लागेदेखि नै त्यो प्रणय गरेको छु कि 2076 सालमा चाहिँ म पनि एउटा राम्रो फेरि चलचित्र, किनभने पशुपति प्रसादपछि जति त्यो एउटा चाहिँ मान्छेको मनमा सजिने चलचित्र चाहिँ फेरि बनेको पाएको छुइनँ। र म आफूले पनि त्यो हिसाबले गर्दाखेरि आमा चलचित्रलाई चाहिँ समीक्षकले पनि एकदमै माया गर्ने र दर्शकले पनि त्यत्तिकै साथ दिने चलचित्र बनाउँछु भन्ने प्रण गरेको छु एकदम छोटो मिठोमा। र यो आमा भन्ने चलचित्र सबै सम्पूर्ण आमाहरूप्रति समर्पित गर्दछु यो चलचित्र, किनभने जुन एउटा चाहिँ विषय यसमा चाहिँ उठेको छ, मैले उठाउनु प्रयास गरेको छु। सायद यहाँहरूले पछि चलचित्र हेरिसकेपछि ए साँच्चै नै आमा भन्नेको जुन त्यो एउटा नामको चाहिँ वेट छ त्यो चाहिँ चलचित्रले बोकेको रहेछ भन्ने पक्कै पनि हुन्छ जस्तो लाग्छ। त्यसले गर्दाखेरि अघि सन्दीपजीले भन्नुभयो अहिले चलचित्र क्षेत्रलाई सबैजनाको माया र साथ पनि चाहिएको छ र माया र साथ चाहिएको छ भन्दामै जस्तो पनि प्रकारको चलचित्र अथवा जस्तो पनि किसिमको कामलाई माया साथ हौसला दिने भन्ने पक्कै पनि होइन होला। र जसले चाहिँ इमान्दारीपूर्वक केही गर्न खोजेको छ, केही गर्ने प्रयास गरिरहेको छ, त्यहाँहरूलाई अवश्य पनि तपाईँहरूको एकदमै साथको जरुरी छ। र पत्रकार साथीहरूलाई म पनि त्यही भन्न चाहन्छु, जसले गर्न खोजिरहेको छ, केही गर्ने क्षमता देखिएको छ र केही देखिएको छ भने त्यसलाई अझै बढी चाहिँ हौसला र साथको चाहिँ एकदमै आवश्यक छ। र अन्त्यमा सम्पूर्ण सबैजनालाई धन्यवाद र यहाँहरूलाई एकदम 76 सालको फागुन 9 गते पक्कै पनि आमा चलचित्रले चाहिँ फेरि एकचोटि मनमा एकदम बसेर एकदम सोच विचार गरेर धेरै दिनसम्म घोत्रिन पर्ने बनाउँछु किसिमको बन्ने एउटा चाहिँ वातावरण बन्ने चलचित्र चाहिँ म बनाउनेमा एकदमै प्रणय गर्छु। त्यसले गर्दाखेरि तपाईँहरूलाई फागुन 9 गते म एकदम आमन्त्रण गर्दछु। धन्यवाद।
देवानन्द भेटिसकेपछि कलाकार बन्ने उहाँको चाह बढ्या हो। अब अहिले जुन रूपमा जुन ढङ्गबाट अभिनय गर्नुहुन्छ, जसरी आउनु भएको छ, यो हामी सबैलाई एउटा ऊर्जा हो। यो उमेरमा यो जोस र जाँगरका साथ अहिलेको नाति पुस्ता नातिनी पुस्तासँग काम गरिरहनु भएको छ। धन्यवाद बुवा यो उपस्थितिका लागि। Thank you.